जो जन्मैदेखि मृत्यु बोकेर आउँछ उही ज्यादा मृत्युदेखि डराउँछ। जो जन्मैदेखि मृत्यु बोकेर आउँछ, जसको छाया बनेर आएको छ मृत्यु, छाया छुट्दैन कहिले पनि। छायाले मानिसलाई निर्देशन दिँदैन, मानिस हिँडेपछि मात्र छाया हिँड्ने हो। तर मानिस मृत्युदेखि डराइरहेछ, मृत्युदेखि सारा जीवजन्तु डराउँछन्, अरूमा त अज्ञानता छ। त्यसैले यो डर किन फाल्ने होला, कसरी फाल्ने होला डर, कसरी जीवनलाई आनन्द पार्ने होला, मस्ती मस्तीमा जिउने होला। जन्मैदेखि मानिसले सोध्छ जीवन के हो, म किन आएँ, कसरी जन्मिएँ, वास्तवमा को हुँ म भनेर। जब उसले को हुँ म भन्ने थाहा पाउँछ, त्यस दिनदेखि उसका सारा उत्तरहरू आफैभित्र प्राप्त हुन थाल्छन्, प्रश्नहरू अनुत्तरित बन्छन्। हो, जब उसले आफूलाई चिन्यो त्यस दिनदेखि मृत्यु र जन्म सबै हराउँछ। आफू भनेको को हो? आफू चाहे उसले जुनसुकै सम्प्रदायमा जन्मिएको होस्, वर्गमा जन्मिएको होस्, उसले कुनै पनि नाममा त्यो परम चैतन्य मै हुँ भन्ने जान्यो भने, किनभने तपाईँ हेर्नुहोस् कि मान्छे शरीर होइन भन्ने थाहा छ उसलाई, म शरीर होइन भन्ने थाहा छ उसलाई, हरेक मान्छेलाई थाहा छ, तर त्यो बोधको गहिराइमा भने थाहा हुँदैन। मान्छेले गर्छ सबैभन्दा पहिला म को हुँ भनेर। अब उसलाई मको प्रश्न थाहा छैन, तर सुतेको बेलामा उसले भन्छ म त सुतिरहेको थिएँ, आज राति यस्तो सपना देखेँ भनेर। भनेपछि ऊ सुतिरहेको थियो भनेपछि देख्ने मान्छे को हो त? उसले देखेको भए त, म भन्ने नामको ऊ सुतेको भए त त्यहाँ देख्ने अर्कै हुनुपर्थ्यो। तसर्थ त्यहाँ उसले मलाई आफूभन्दा अलग राखेको छ। त्यस्तै गरेर म मरेपछि कहाँ पुग्छु होला भन्छन् मान्छे। भनेपछि म मरेपछि म शरीरलाई भनेको त होइन रहेछ त, शरीर त यहीँ जलाइन्छ, तर म कहाँ पुग्छु होला भन्ने म तत्त्व छ त्यहाँ। हो, त्यही आत्मालाई लास्टमा म छ नि, आत्माको होइन, आत्म हो। त्यस्तै म पहिला पूर्वजन्ममा के थिएँ होला भन्छ नि। शरीर अहिले छ, ऊ डाक्टर, इन्जिनियर, फोटोग्राफर, लेखक, जर्नलिस्ट जे छ अहिले, तर म के थिएँ होला भन्छ हेर्छ। भने त्यो म भनेको उसले यो शरीर होइन भन्ने उसको यो सुसुप्तिले भनिरहेको छ, तर पनि हामी बेहोसीमा म भनिरहेको छौँ, म कवि, म राजन, म हरि, म श्याम भनेर। त्यो शरीर म होइन। जुन दिन तपाईँले मको पहिचान गर्नुहुन्छ, जुन दिन तपाईँले आत्म नै म भनिरहनु भएको छ, त्यो चेतना नै म हो भन्ने भनिरहनु भएको छ, त्यसबाटै तपाईँले आफ्नो सारा डर, त्रास, मृत्युको डर अथवा कुनै असफलताको डर अथवा कुनै पनि अभावको डर, समस्याको डरलाई भगाइदिनु हुनेछ। आत्माको पछाडि पनि म आएको छ, मनको अगाडि पनि म आएको छ। र त्यस्तै गरेर यो मले नै मान्छेलाई जति गहिराईबाट उसले चिन्न सक्छ त्यति नै ऊ पीडा, चिन्ता, समस्याबाट भाग्न सक्छ। तसर्थ म भनेको को हो त? म भनेको त्यही हो जो हिजो पनि थियो। हिजो भनेको कहिले भन्दा आमाको गर्भमा आउनुभन्दा अगाडि पनि थियो, र यो शरीर जलेर गएपछि पनि अथवा गाडिएर गएपछि पनि त्यो रहन्छ। हो, त्यही म हो। हो, त्यो म जहिले रहन्छ भन्ने जब बोध गर्नुहुन्छ भित्रबाट, हरेक सत्सङ्गबाट, हरेक साधनाबाट, हरेक शोधबाट, तब मात्र मान्छे यो मुक्त बन्छ भय, त्रास, वासना, विषय, यी सारा कुराबाट। नत्र मान्छे म भनेर शरीरलाई भनिरहेछ, उसले ऊ बडी कन्सस भयो, ऊ आत्मकन्सस भएन। जबसम्म मान्छे बडी कन्सस हुन्छ ऊ यो शरीरलाई नै बनाउनतर्फ लाग्छ। म ह्यान्डसम कसरी बन्ने, होइन, म ब्युटिफुल कसरी बन्ने, म हिरो कसरी बन्ने, म सिक्स प्याकवाला कसरी बन्ने, अथवा म आकर्षक कसरी बन्ने, ब्रान्डेड कपडा लगाएर अथवा अरू कुनै लगाएर अथवा मेकअप गरेर त्यो शरीरलाई नै बनाउँछु र म बन्छु भन्नेसम्म लाग्छ नि, तबसम्म उसको दुःख रित्तिँदैन। जब उसले शरीर त बनाउने हो, सफा सुग्घर स्वस्थ राख्नुपर्छ, तर त्योभन्दा ठुलो कुरो म रूपी चेतनालाई जब उसले बनाउँछ त्यसपछि सारा यी मृत्युका समस्या, भय, त्रास यी सबै भाग्छन्। त्यस कारणले नै मलाई चिन्नु भनेकै संसारलाई चिन्नु हो, आफूलाई चिन्नु भनेकै संसारलाई चिन्नु हो, आफूलाई जान्नु भनेकै संसारलाई जान्नु हो। ध्यान गर्नु भनेको आफ्नो आफ्नै नजिक बस्नु हो, योग साधना तप गर्नु भनेको नि आफू आफ्नै नजिक बस्नु हो। तसर्थ कोही व्यक्तिले योग छुट्टै धर्मको, ध्यान छुट्टै धर्मको यो सम्झिन्छ भने त्यो मलाई उसले आफैभित्र चिन्न सकेन भने मात्र उसले यस्तो सन्दर्भ ल्याउन सक्छ। तसर्थ आउनुहोस्, आज हामी मृत्युको डर, मृत्यु छँदै छैन, किनभने जुन कुरा हिजो थियो आज छ र भोलि रहन्छ त्यो त सधैँ रहन्छ। र जन्म र मृत्यु त एक अर्काका पाटा हुन् र हामी जन्मैदेखि मृत्यु बोकिरहेका छौँ। जन्मिँदाखेरि जुन खालको शरीर थियो त्यो शरीर, त्यो बाल्य शरीर मरेर इन्फ्यान्टबाट हामी टोडलर बन्छौँ अथवा सानो शिशुबाट बालक बन्छौँ। त्यो शिशुको शरीर कहाँ गयो त? मर्यो, बिस्तारै मर्छ। त्यस कारणले जन्मनासाथ मर्न सुरु गर्छौँ हामी। बालकको जुन भाव छ त्यो मर्छ र त्यसपछि टिनेजर बन्छौँ हामी, किशोर बन्छौँ। र किशोरको जुन शरीर छ, त्यो बुद्धि छ, त्यो पनि मर्छ बिस्तारै र हामी युवा बन्छौँ, हैन, युथ बन्छौँ। युथ पनि मरेपछि प्रौढ बन्छौँ, एडल्ट बन्छौँ। एडल्ट पनि मरेपछि ओल्ड बन्छौँ। यही शरीरमा मर्ने क्रम छ, हामी बुझिरहेकै छैनौँ। एउटा वृक्षमा पात पालुवा भनेर आउँछ, पालुवा मर्छ। मर्नु भनेको मतलब के हो? त्यो पालुवाको अस्तित्व सकिनु हो। पालुवाको अस्तित्व सकेपछि पात बन्छ, हरियो पात। हरियो पात भनेपछि एन्ड it convert into तपाईँको पहेँलोमा परिणत हुन्छ। हरियो पनि पहेँलो भएपछि बिस्तारै रातो बनेर झर्छ। हेर्नुहोस्, त्यस्तै मानिसको पनि शरीरभित्रै क्रिया प्रतिक्रिया भइरहेको छ। हरेक दिन मरिरहेका छौँ हामी। किन त्यो मृत्युदेखि हामी डराउने? हरेक दिन मरिरहेका छौँ। हरेक दिन तपाईँको यो सेल्सहरू छ नि, ब्लड त तपाईँले 6-6 महिनामा डोनेसन गर्नु भएन भने यो आफै यो सकिएर जान्छ। छाला 35 दिनमा सकिन्छ, 35 दिनमा अहिलेको छालै होइन यो। त्यस्तै गरेर तपाईँको अनेक रूपाकृति पनि, हिजोको रूपाकृति हेर्नुहोस्, अब 10 वर्ष अगाडिको हेर्नुहोस्, 10 वर्ष पछाडिको हेर्नुहोस्, कति फरक छ। तसर्थ हामी जन्मदै मर्ने क्रियासँग अभ्यस्त भइरहेका छौँ, तर हामीलाई यस्तो लाग्छ कि हामी बाँचिरहेका छौँ भनेर। तसर्थ नआत्तिनुहोस्, मृत्यु जीवनको एक अङ्ग मात्र हो, एक पाटो हो। जीवन स्वीकार गर्नुहुन्छ भने त मृत्युलाई नै स्वीकार, अर्को पाटोलाई त स्वीकार गर्नै परिहाल्यो। दिनलाई स्वीकार गर्न रातलाई स्वीकार गर्न सक्नुपर्छ, रातलाई स्वीकार गर्न दिनलाई स्वीकार गर्न सक्नुपर्छ। जब यो भाव तपाईँमा हुन्छ त बिस्तारै मृत्यु कहीँ होइन रहेछ। शरीर क्षयीकरण भएर गए पनि यो शरीरमा भएको पानी पानीमै मिल्छ। अझ विस्तारित हुनुभयो तपाईँ, पानी थोरै पानीमा हुनुहुन्थ्यो भने धेरै पानीमा जानुभयो, नदीमा, समुद्र, महासागर हुँदै जानुभयो। अब त्यस्तै गरेर यहाँ आगो छ हामीभित्र, यो आगो कहाँ जान्छ भन्दा यो आगो आगैको ठाउँमा जान्छ, आफ्नो मूल खोज्दै जान्छ, सूर्यमा मिल्छ। भनेपछि सूर्य झन् विशाल भयो हामी त। अब यो यसमा रहेको माटो जुन शरीर मसलहरू छ कहाँ जान्छ? हड्डी, यी सारा कुराहरू भन्दा तल खरानी नै भएछ भने पनि माटोमा जान्छ, माटोमा मिल्छ, अझ विस्तारित रूप पृथ्वी हुन सकियो। भनेपछि हावा कहाँ जान्छ? हामीले बोलिरहेको वायु भन्दा यो निस्केर यही वायुमण्डलमा जान्छ। यो संसारमा विस्तारित छ, पृथ्वी मात्रै होइन, पुरै ब्रह्माण्डमा। त्यस कारणले नै यथा पिण्डे तथा ब्रह्माण्डे, यथा पिण्डे तथा ब्रह्माण्डे, ब्रह्माण्डमा जे छ त्यो यही पिण्डमा छ, एज एबभ एज बिलो। त्यस कारणले यो गहिरो सत्य छ, यो एक दिन सुनेर मात्रै हुँदैन। तपाईँ ध्यानस्थ रहनुहोस्। ध्यानमा रहेपछि, ध्यानभित्र तपाईँले आफूलाई पाएपछि तपाईँ एकदमै स्वस्थ, सन्तुलित र आनन्दका साथ रहन सक्नुहुन्छ। तसर्थ तपाईँले मृत्युलाई र जन्मलाई बुझ्नु भनेकै जीवनलाई बुझ्नु हो। हामी खान, पिउन, मर्न मात्रै जन्मिएका होइनौँ यो संसारमा। एउटा बिहा गर्न, सन्तान जन्माउन, घर घडेरी किन्न वा विदेश जान वा केही सिद्धि गर्नको लागि मात्रै होइन। हाम्रो जन्मको कारण नै यही जन्म मृत्युको रहस्य थाहा पाउनु हो। जसले जन्म मृत्युको रहस्य बिना नै मर्यो उसले केही गरेन। उसले आयो, आफ्नो इन्द्रियको तृप्ति पुरा गर्यो, गयो। यसो भन्दैमा तपाईँ सारा जीवन छोडेर लाग्नुपर्छ भन्ने छैन। तपाईँ जुन पेसा मर्यादामा हुनुहुन्छ त्यही पेसामा रहेर साधनामा रहनुहोस्। यदि तपाईँलाई कुनै पनि प्रकारको साधनाको जटिलता छ अथवा कुनै गाइडेन्स चाहिएको छ, मार्गदर्शन चाहिएको छ भने हामीले भ्याएसम्म हामी तपाईँलाई सहयोग गर्नेछौँ। भएन भने पनि तपाईँको एनर्जीसँग मिल्ने कुनै न कुनै आत्माद्वारा तपाईँ प्रवर्धित हुनुहोस् र तपाईँको जीवन धन्य बनाउनुहोस्। हामी सफलता कसरी पाउने होला भनेर भिडियो हेर्छौँ, कसरी धन कमाउने होला भनेर, तर हामी जन्म र मृत्युको सार्थकता कसरी पाउने होला त्यसतर्फ लागौँ। जन्म र मृत्युको सार्थकता पाउँदा अनेकौँ सफलता त्यसैमा लुकेका हुन्छन्, अनेकौँ रेकर्ड, वर्ल्ड रेकर्ड त्यसैमा लुकेका हुन्छन्।
तसर्थ एउटा साना साना उद्देश्यको लागि बाँच्नु जीवनकै लागि अपमान हो। महान उद्देश्य भनेकै जीवन बोध गर्नु हो। यो होइन कि महान उद्देश्य विश्व जित्छु, विश्वका अरबपतिहरूमध्ये एक बन्छु। महान उद्देश्य त्यो हुन सक्ला, तर त्यो उद्देश्यमा कति कर्म बन्धन, कति चाहिँ व्यभिचार गर्दै जानुपर्ने हुन सक्छ। त्यो पनि राम्रै कुरा हो, तर त्योभन्दा ठुलो महान विचार भनेको त बोध गर्नु हो। जब बोध गर्नुहुन्छ सबै प्रश्न, सबै समस्या सबै सकिनेछन्। त्यसको लागि सहज छ, मानिसहरूले भड्काएका छन्, यसो गर्नुपर्छ, त्यो कहाँ सकिन्छ र, त्यो त देउताले सक्छ, ऋषिले सक्छ, हामी कहाँ सक्छौँ र भनेर। तर हरेक मान्छेभित्र त्यो सम्भावना छ, त्यो तपाईँमा छ, ममा छ, अरूमा छ, सबैमा छ। त त्यो सम्भावनालाई हामी उजागर गरौँ। यो जन्ममै हामी जिउँदो जाग्दो बनेर बाँचौँ। पटक पटक यसलाई सुन्नुहोस्। जुन दिनसम्म तपाईँ भित्रको यहाँ लेप लागेर बसेको छ नि, त्यो घन पिटाइ हुँदैन तपाईँको, त्यो तबसम्म तपाईँ सुसुप्तिमै हुनुहुन्छ। मान्छे मूर्छामा हिँड्छ, बेहोसीमा हिँड्छ, सानातिना आनन्दको लागि ठुला ठुला कुरा गुमाएर हिँड्छ, जिन्दगीलाई बन्धक राख्छ। तर यो कुरा बुझौँ, यो ठुलो दर्शन हो, जीवनको दर्शन। यसरी नै हामी अगाडि बढ्न सक्छौँ। धन्यवाद।